नमस्कार सम्पूर्णमा, जय नागरिक। यो आज 3 फेब्रुअरी है, यो साँझको समयमा एउटा लाइभ गर्ने विचार आयो र मेरो लाइभमा साथीहरू जोडिन थाल्नु भएको छ र सबैलाई अभिवादन भन्न चाहेँ र सबैलाई स्वागत गर्न चाहन्छु। केही साथीहरू जोडिएपछि म आफ्ना कुराहरू सुरु गर्नेछु। म Prakash Parajuli, Citizen Action Party सिक्किमको सङ्गठनको महासचिव र आम रूपमा भन्नुपर्दाखेरि म एउटा सिक्किमको खटिखाने वर्गको एउटा छोरो, एउटा प्रतिनिधि र तपाईहरुलाई स्वागत छ, यहाँनिर लाइभमा जोडिरहनु भएको छ। सिक्किमको राजनीतिक घटनाक्रमहरू, राजनीतिक दिशा दशा हेर्दाखेरि रमाइलो हामीले देखिरहेका छौँ। एक हिसाबले हाँस पनि उठिरहेको छ र एक हिसाबले खुसी पनि लागिरहेको छ, किनभने समाज बदल्नका लागि यस्ता उथलपुथलहरू हुन्छन् र केही मान्छेहरू डस्टबिनमा पसिरहेको, केही मान्छेहरू विसर्जित भइरहेको, केही मान्छेहरू समाप्त भइरहेको र केही मान्छेहरू डटेर समाज परिवर्तनका लागि नयाँ सङ्घर्षको अभियानहरू, ऐतिहासिक कदमहरू उठाइरहेको अवस्था हामीले देखिरहेका छौँ। खेर एकदम रमाइलो अवस्था छ सिक्किममा अहिले। बेमौसम छ तर राजनीतिले मौसम पक्रेको छ, राजनीतिले बेला पक्रेको छ। सायदै पनि सिटिजन एक्सन पार्टीको उदय नहुनु थियो भने अहिले जुन प्रकारले एसकेएमका साथीहरूको, एकदम प्रिय साथीहरूको उठक बैठक, दौडधुप चलिरहेको छ, उनीहरूलाई यस्तो आपत आइ नलाग्ने थियो होला। तर सिटिजन एक्सन पार्टीको उदय सँगसँगै सत्ताधारी एसकेएम पार्टी बिचरा फुर्सद पाएको छैन। एक रूपले हेर्नु हो भने त हामी विपक्षमा बसेर उनीहरूलाई दौडाइरहेका छौँ, सिटी हामी फुक्छौँ, उनीहरू दौडिन्छन्। यो खुसीको कुरा हो, यो ऐतिहासिक कुरा हो। र भोलि उहाँहरूको अथवा कुनै दिन म पनि एसकेएमकै सदस्य थिएँ स्टुडेन्ट हुँदाखेरि। सिक्किम युनाइटेड स्टुडेन्ट एसोसिएसन भनेर हामीले एउटा स्टुडेन्ट अर्गनाइजेसन सृजना गरेका थियौँ। अनि त्यसदेखि पछि गएर सिक्किम क्रान्तिकारी विद्यार्थी मोर्चा भयो र हामीले त्यसमा पनि काम गऱ्यौँ। हामीलाई पनि लाग्थ्यो 13-14तिर साँच्चीकै सिक्किममा परिवर्तन आउँछ होला, जनताको जीवन आधारभूत रूपले सुधार हुन्छ होला, परिवर्तन हुन्छ होला। र जुन प्रकारले एसकेएमको सुरुवाती भाषाको निर्माण गरिएको थियो, समाजवादै आउला जस्तो त्यो भाषा थियो, गफ थियो है। र हामी पनि कहिलेकाहीँ अल सिक्किम र्याली गरेर त्यो नामप्रिकदाङको ग्राउन्डमा पत्कर ओछ्याएर सुतेको त्यो मेरो हृदय, त्यो मेरो मस्तिष्कमा, मेरो यादहरूमा त्यो कलिलै छ है। र लुक नर्थ पोलिसी भनेर हामी बनाउने, नर्थमा भएको जति पनि जलविद्युत परियोजनाहरू छ है, हाइड्रो पावर प्रोजेक्ट्सहरू छ, त्यसमा रोक लगाउने, अनि सिक्किमको जुन सिक्किमलाई टोर्काल्यान्ड बनाइएको आरोपहरू थियो र यो सिक्किमलाई चाहिँ साँच्चीकै यो टोर्काल्यान्ड नबनाउने, यसलाई टोर्काल्यान्ड मुक्त गर्ने, सिक्किमलाई चाहिँ एकदम यसलाई रिकभर गर्ने है, यसलाई फेरि तपाईँको पूर्ण यसलाई सिक्किमको जुन स्वास्थ्य छ यसलाई ठिक गर्ने है, यो टनलहरू खन्न नदिने, खोला नालाहरूलाई है, टिस्टा रङ्गितलाई आफ्नै लयमा आफ्नै गतिमा बग्न दिइरहने अविरल है, हिमाललाई जहिले पनि सेताम्मे हिउँले ढाकिरहने अवस्था बनाउने, इन्भाइरोमेन्टलाई सेभ गर्ने र एक प्रकारको समाजवादै ल्याउने सपना जुन प्रकारले एसकेएमले सुरुमा सिक्किमे जनतालाई देखाएको थियो, त्यो सपनामा, त्यो समाजवादको एउटा परिकल्पनामा हामी पनि होमिएका थियौँ। तर यसरी होमिएका थियौँ कि त्यो हामीलाई भाडा पनि दिनु पर्दैन थियो गाडीमा कहीँ पुग्दाखेरि, हामीलाई खाना पनि दिनु पर्दैन थियो। हामी त्यो सिक्किमको एउटा सपना, सिक्किमको एउटा दर्द, सिक्किमको एउटा वेदना, सिक्किमलाई चाहिएको आवश्यकतालाई हेरेर नै हामी त्यहाँ पुग्ने गर्थ्यौँ। एक रूपले हेऱ्यो भने हामी स्वचालित थियौँ। हामीलाई कसैले नेतृत्व नै नगरी पनि हामी त्यो एसकेएमका मिटिङहरूमा पुग्थ्यौँ, हामी बातचित गर्थ्यौँ, चर्चा गर्थ्यौँ है, साथीहरूलाई एकत्रित गर्थ्यौँ। कलेजमा त मलाई काहीँ न काहीँ यस्तो मान्थ्यो साथीहरूले कि म चाहिँ एसकेएमको चाहिँ सायद टिकट पाउँदैछ होला देन्तामबाट भनेर त्यो बेला मान्थ्यो है। र त्यो ती साथीहरू जो एसकेएममा आज पनि बिचरा उहाँहरू समाजवादको सपना राख्ने साथीहरू जो अहिले भिडको अन्तिम अनुहार बनेका छन्। अन्तिम सिटमा पनि उहाँहरूका लागि जग्गा छ कि छैन भनेर मलाई डाउट लाग्छ। र बिस्तारी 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 जसको खिलाफमा पुराना एसकेएमका कार्यकर्ता साथीहरूले आन्दोलन गरेका थिए, उनीहरूले बिस्तारी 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 गर्दै उनीहरूको मञ्च ओगटिसकेको अवस्था छ। र हिजो जसले भ्रष्टाचार गर्यो भनेर हामी सडकमा निस्केका थियौँ एसकेएमको पार्टीको मार्फत है, जसको खिलाफमा हामी सडकमा निस्केका थियौँ, ती खिलाफमा जसको खिलाफमा थियौँ, अहिले हामी उहाँहरूकै गाडीमा चढेर एसकेएमको मिटिङमा जाने अवस्था छ साथीहरूको है। उहाँहरूले नै खाजा खुवाउने अवस्था छ र उहाँहरूकै भाषण सुन्ने अवस्था छ। यो देख्दाखेरि बडा नरमाइलो लाग्छ पुराना एसकेएमका कार्यकर्ताहरू सम्झिँदाखेरि, साथीहरू सम्झिँदाखेरि। अनि सिक्किमको यो अहिलेको जुन प्रकारले पुराना नेताहरू, भ्रष्ट मान्छेहरू, डरछेरुवा मान्छेहरू, जसलाई इतिहासको कुनै डरै छैन, भोलि मलाई इतिहासले मूल्याङ्कन गलत तरिकाले गर्छ कि नराम्रो अक्षरले लेख्छ कि भन्ने कुनै भय नै छैन, राजनीतिक विचारधाराको ठुलो खडेरी, ठुलो एउटा राजनीतिक विचारधाराहीन भएका जुन प्रकारका अब सिक्किममा नेता भनाउँदाहरू, अभिनेताहरू, राजनीतिक अभिनेताहरू छन् है। अनि हिजो यी मान्छेहरूलाई नेता मानेर सिक्किमले सिक्किमको प्रगतिको कल्पना जसरी गरेको थियो, सायद ती तमाम सिक्किमेहरू गलत थिए रहेछन्। किनभने यी जुन प्रकारले अहिले सरुवा भइरहेका छन् नेताहरू, नेता पनि के भन्नु यिनीहरूलाई, भसडहरू है यिनीहरू, यी भ्रष्ट मान्छेहरू है, यिनीहरू जाँदाखेरि मलाई चाहिँ एक खालको एकदमै आज चाहिँ म सबैभन्दा इतिहासकै खुसी लागिरहेको छु। किन भन्दाखेरि चाहिँ अब चाहिँ सिक्किममा नयाँ गर्छु भन्ने, साहस गर्ने, केही गरौँ भन्ने र एउटा नयाँ ध्रुव सिर्जना भइरहेको छ, नयाँ पोल क्रिएट भइरहेको छ, जसमा चाहिँ नयाँ गर्छु भन्नेहरूका लागि चाहिँ एउटा ठुलो स्पेस तयारी भइरहेको छ। किन भन्दा पुराना नेताहरू यो समाजको यो जुन तपाईँको रोगहरू है, तपाईँको समाजको यो तपाईँको क्यान्सरहरू चाहिँ डस्टबिनभित्र गएर पसिरहेका छन् है, आफै त्यो पनि है, कतिजना आफै, कतिजना सत्ताको प्रेसरमा। तर एक रूपले हामीले एसकेएमलाई धन्यवाद पनि दिनुपर्छ। किन भन्दाखेरि तपाईँले गतिलो डस्टबिन बनाइदिनु भएर सबैजनालाई अटाइदिनु भयो नि त। र जो करले गयो उसलाई हामी केही भन्नु छैन, तर अब केही मान्छेहरूको जस्तो कि केही पूर्व नेताहरूको, पूर्व मान्छेहरूको कुराहरू सुनिरहँदाखेरि अब यो सिद्धान्तको पछाडि, विचारको पछाडि लागेर के गर्ने, आखिर केही पनि हुँदो रहेन रहेछ भन्दै जुन प्रकारको वक्तव्यहरू दिइरहनु भएको थियो, तपाईँलाई बधाई छ, भेरी गुड, तपाईँले एकदम एक्सिलेन्ट गर्नुभएको छ। तपाईँहरू डस्टबिनमा हाम फाली दिइसकेपछि चाहिँ अब यो नयाँ पिँढीले, नयाँ पुस्ताले, नयाँ सोच राख्नेले, नयाँ बाटो हेर्दै गरेकाले, नयाँ इतिहास लेख्छु भनेर साहस गर्नेहरूका लागि चाहिँ सिक्किमको राजनीतिक रणभूमि चाहिँ अब खाली भएको छ र त्यसमा चाहिँ अब हामी सङ्घर्ष गर्नेछौँ। सिटिजन एक्सन पार्टीले सङ्घर्ष गर्नेछ। नयाँ युवाहरू हामीसँग आउनेछन्, नयाँ युवाहरू राजनीतिका लागि तयार हुँदैछन्। र एउटा विशेष कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हिजोको राजनीति चाहिँ के थियो भन्दा विज्ञान र प्रविधि चाहिँ त्यस्तो ब्लुम भएको थिएन, साइन्स एन्ड टेक्नोलोजी त्यस्तो राम्रो विकास नभएको कारणले गर्दाखेरि चाहिँ सूचना चाहिँ अन्तिम मान्छेसँग, अन्तिम भिडको अनुहारसँग पुर्याउन धेरै गाह्रो पर्थ्यो। जति बेला तपाईँको फेसबुक थिएन, सोसियल मिडिया थिएन अथवा विभिन्न प्रकारका दूरसञ्चारका माध्यमहरू थिएनन्, त्यति बेला चाहिँ को नेता हो, के विचार हो, कस्तो विषयमा काम गरिरहेको छ, चर्चा गरिरहेको छ, के गर्न चाहन्छ मूल रूपले भन्ने कुरालाई अन्तिम अन्तिम मान्छेसँग पुर्याउन धेरै गाह्रो पर्थ्यो। तर आज चाहिँ जमाना के भएको छ भन्दाखेरि कोही पनि मान्छेले सिक्किममा एउटा कुनामा बसेर अर्को कुनामा बसेको मान्छे, राजधानीमा बसेको मान्छे अथवा दिल्लीमा बस्ने मान्छे, देशको कुनै पनि भूभागमा बसेर कुनै पनि प्रकारको काम गरिरहेको, कुनै विचारको उत्पादन गरिरहेको, राजनीतिक सङ्घर्ष गरिरहेको, पत्रकारिता गरिरहेको, समाजलाई बदल्ने कोसिस गरिरहेकोहरू सोसियल मिडिया मार्फत, विभिन्न माध्यम मार्फत सजिलै मान्छेहरूकोमा पुग्छ, सजिलै आम जनताले पनि जान्न पाउँछन्। त्यस कारणले गर्दाखेरि अहिले यो म लाइभ गरिरहेको छु, यो मेरो विचार, मेरो चर्चा, मेरो तर्क यो सिक्किमका आम जनतामा अन्तिम मान्छेसम्म पनि सजिलै पुग्छ, एकदम सस्तोमा। मैले अहिले यो लाइभ सक्दाखेरि 2 रुपियाँको पनि इन्टरनेट खर्च हुँदैन, तर मेरो हजारौँ लाखौँ रुपियाँको काम भएको हुन्छ। त्यस कारणले गर्दाखेरि
नेता हुनका लागि चाहिँ
जुन त्यो इन्फ्रास्ट्रक्चरको आवश्यकताहरू हुन्थ्यो, पैसाको आवश्यकताहरू हुन्थ्यो, जुन प्रकारको तपाईँको एउटा पत्र पत्रिका तथा सूचनालाई अन्तिम मान्छेसम्म पुर्याउनको लागि धेरै खर्च हुन्थ्यो। तर आजको युगको आधारभूत कुरा राजनीतिले यो खुसी मान्नुपर्ने के छ भन्दाखेरि चाहिँ सूचना चाहिँ एकदमै सस्तो भएको छ र अन्तिम मान्छेमा सजिलै पुर्याउन सक्ने भएको छ। त्यस कारणले गर्दाखेरि सूचनासँगै राजनीति पनि सजिलो भएको छ, यदि गर्न चाहनेलाई, यदि गर्छु भनेर साहस गर्नेहरूलाई चाहिँ। त्यस कारणले गर्दाखेरि काहीँ एउटा ग्राउन्डमा गएर जोइनिङ गर्दाखेरि, भिडको हिस्सा हुँदाखेरि, भाषण गर्दाखेरि अथवा एउटा ठुलो जमातै हुनुपर्छ भन्ने पनि छैन। किन भन्दाखेरि चाहिँ सिक्किममा 32 जना विधायकको क्षेत्र हो, जुन 32 जना एसेम्ब्लीमा सदस्यहरू छन् र एकजना एमपी राज्यसभामा, एकजना लोकसभामा, र यो 34 जनाको जुन क्यापासिटी छ यहाँको फुल पोलिटिकल क्यापासिटी, त्यति बन्नका लागि त्यत्रो ठुलो जमातै चाहिन्छ भन्ने नै छैन। किनभने आज नेपालको स्थिति हेऱ्यौँ भने, आज संसारका विभिन्न देशहरूको स्थिति हेऱ्यौँ भने अबको जमानामा मान्छे व्यवसाय गर्छ, काम गर्छ, पढ्छ, विभिन्न कामहरू गरेर बिजी रहने अहिलेको समय छ र कोही पनि राजनीतिमा फुल फ्लेजेडली लागेर काम गर्न धेरै गाह्रो हुन्छ र मान्छेले घरबाटै अब्जर्भ गरेर, घरबाटै मूल्याङ्कन गरेर, विभिन्न डेटाहरूलाई हेरेर, राम्रोसँगले एनालाइज गरेर कसलाई भोट दिँदाखेरि चाहिँ सही मान्छेलाई चुन्न सकिन्छ भन्ने त्यो पूर्ण आङ्कलन गरेर नै भोट हाल्ने गर्छ। र सत्ता चाहिँ दमनकारी, सत्ता चाहिँ अप्रजातान्त्रिक, अलोकतान्त्रिक छ भने, डर धम्की देखाउँछ भने चाहिँ कहिलेकाहीँ नाटक पनि गरिदिनु पर्ने हुन्छ, जस्तो नाटक भोलि सिक्किममा धेरै जनताहरूले करकापमा गर्नुहुनेछ। अनि यो मैले गरे जस्तो, राम्रो गरे जस्तो अभिनय सरकारले गर्छ र सरकारलाई हो रहेछ भने जस्तो अभिनय जनताले गरे दिए जस्तो गर्छन्। तर ती जनताको चेतनामा पनि, ती जनताको पर्सेप्सनमा पनि अब सिक्किमका लागि मैले के गर्नुपर्ने भन्ने कुरा राम्रोसँगले पसिसकेको अवस्था छ। र त्यही छ सिक्किममा अहिले राजनीतिक विचारको खडेरी भए तापनि तर राजनीति गर्नेहरूका लागि स्पेसको कमी चाहिँ छैन। यो एउटा युवा वर्गका लागि नयाँ प्रगतिशील विचारधारा राख्ने, प्रगतिशील एउटा अग्रगामी फड्को मार्छु भन्ने साथीहरूका लागि चाहिँ स्पेस ओपन भएको छ। र साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई एकदम कम टु the front है, तपाईँहरू अगाडि आउनुहोस्, बदलौँ हामी, साहस गरौँ। आज सूचना प्रविधि यो के अरे साइन्स एन्ड टेक्नोलोजीले गर्दाखेरि हामी जन जनमा आफ्ना कुराहरू पुर्याउन धेरै सजिलो छ र एउटा साधारण मान्छेले पनि म नेतृत्व गर्न सक्छु भन्ने आफ्नोमा आत्मविश्वास छ, आफ्नोमा दृढ सङ्कल्प छ, प्रतिबद्धता छ, त्यो इमेज छ, तपाईँको क्यारेक्टर छ भने चाहिँ र नलेज छ भने चाहिँ anyone can lead any nation है। अहिले यो सिक्किममा मात्रै होइन, संसारभरिको कुनै पनि देशमा कसैले पनि नेतृत्व गर्न आँट गर्न सक्छ। किन भन्दाखेरि चाहिँ अब समय बदलिएको छ र यो बदलिँदो समयलाई हामीले स्वीकार गर्नुपर्छ र साहस गरेर समाजलाई बदल्ने हामी अभियानमा निस्किनुपर्छ भनेर म एउटा युवा भएको नाताले, एउटा बदलिँदो संसारको एउटा म पनि पात्र भएको नाताले म तपाईँहरूलाई बताउन चाहेँ। र हामीले सिक्किममा पनि 50 वर्ष प्रजातन्त्रको हामी अहिले अनुभूत गरिरहेका छौँ, हामी एक्सर्साइज गरिरहेका छौँ र 50 वर्षमा हामीले धेरै प्रकारका नाटकहरू हेऱ्यौँ। र म जति बेला 14मा एसकेएममा थिएँ है, 14मा हामीले मजाले सघाएको, 19मा पनि एसकेएममा हामीले मजाले सघाएको। त्यस पश्चात 24 अगाडि 2023मा म सिटिजन एक्सन पार्टीमा विधिवत ढङ्गले म जोइन गरेँ है। र त्यहाँदेखि म अहिले सिटिजन एक्सन पार्टीमा निरन्तर काम गरिरहेको छु, मोटिभेटेड छु, खुसी छु। किन भन्दाखेरि हामी सिक्किमका लागि राम्रो गर्न हामी कोसिस गरिरहेका छौँ, राम्रो गर्ने अभियानमा छौँ। हामी एसकेएमले जस्तो लुक नर्थ पोलिसी भनेर त्यसै गफ दन्ते कथा मात्रै भन्दैनौँ, साँच्चीकै नर्थलाई हामी हेर्नेछौँ, साँच्चीकै टिस्टा रङ्गित बगिरहेको, खोलानाला बगिरहेको, हिमालमा हिउँ परिरहेको, यहाँको इन्भाइरोमेन्टले एउटा राम्रो तपाईँको एउटा यहाँको मान्छेहरूले चाहिँ मेरो जगेडा गर्छन् भन्ने अनुभूत गरेको अवस्था हामी पनि हेर्न चाहन्छौँ, साँच्चीकै हेर्न चाहन्छौँ। त्यो गफमा होइन, नेता हुने बगमफुसे कुरा गर्ने होइन, किन म आजको युवा हो, मैले नेता हुनैपर्छ, चुनाव जित्नै पर्छ भन्ने पनि होइन। किन भन्दाखेरि तर म एउटा हेल्दी सिक्किम, सबैले बाँच्न बस्न लायकको सिक्किम, म सुरक्षित छु भन्ने सिक्किम भएको चाहिँ मेरो मुख्य अभियान हो, मुख्य कुरा हो। र जो मान्छेले हिजो बोलेको थिएन, हिजो इतिहासमा दबिएको थियो, दमित भएको थियो, शोषित भएको थियो, जो मान्छेलाई दबाइएको थियो, जो मान्छेको परिवारले कहिले पनि राजनीति गरेको थिएन, राजनीति गर्छु भनेर पनि सोच्न सकेको थिएन, ती तमाम मान्छेलाई राजनीतिमा निकालेर यो समाज परिवर्तनको, समाज सुधारको महाअभियानमा हामीले उनीहरूलाई हुम्याउन सक्यौँ र कहिले राजनीति नगरेको मान्छेलाई पनि राजनीति गर्न सक्ने बनायौँ भने त्यही हामी त्यहीँ नै त्यसैलाई हामी सक्सेस भनेर मान्नेछौँ र हाम्रो विचारधारा पनि यही हो।
र त्यही छ, हामीले 50 वर्ष प्रजातन्त्रको हामीले अभ्यास गरिरहेका छौँ है। र यो 50 वर्षको प्रजातन्त्रमा विभिन्न नाटकहरू देख्यौँ र नेताहरूको विसर्जनहरू, डस्टबिनमा आफै हाम फालेको घटनाहरू देख्यौँ, इतिहासको कालो दिनहरू देख्यौँ र युवाहरूले आँट गरेर समाजलाई बदल्ने कोसिस गरेको पनि देख्यौँ र धेरै कुरा देख्नेछौँ र साँच्चीकै समाज परिवर्तन भएको पनि देख्नेछौँ। तपाईँहरू आशा राख्नुहोस्। र आज चाहिँ म साँच्चै मोटिभेटेड छु, किन भन्दाखेरि सिक्किमको काम नलाग्ने क्यान्सरहरू चाहिँ विसर्जन भएका छन् र यो खुसीको दिन हो, हाम्रो लागि खुसीको मौका हो र हामी गर्नेछौँ। युवाहरू तपाईँहरू तयार हुनुहुँदैछ मानसिक रूपमा, जसरी तपाईँहरू काहीँ न काहीँ मोटिभेटेड भइरहनु भएको छ भन्ने म आशा गर्छु। इतिहासले तपाईँहरूलाई पर्खिरहेको छ। सिक्किमको रणभूमिले, सिक्किमको देवी देउरालीले, कञ्चनजङ्घाले, टिस्टा रङ्गितले तपाईँको हस्तक्षेप पर्खिरहेको छ भन्ने म आशा राख्दछु। म पनि त्यसका लागि म आफै पनि आफैलाई यो महान सङ्घर्षमा, महान एउटा अभियानमा होमिसकेको छु। र यही छ, हामीले भर्खरै एसिस्टेन्ट प्रोफेसरको रिक्रुटमेन्ट हेऱ्यौँ है। त्यसमा जुन प्रकारले सिक्किम सरकारले, सिक्किमको जुन एउटा कुरूप व्यवस्थाले जुन प्रकारले अन्याय अत्याचार गर्यो युवाहरूमा, ती तमाम युवाहरूले न्याय पाउनुपर्नेछ। जसले साँच्चीकै इक्जाम पास गरेको थियो र आज घरमा बसिरहनु परेको छ र जसले इक्जामै पास गरेको थिएन, सायद उनीहरूको ट्रेनिङ चल्दैछ। र हामीले विभिन्न माध्यमबाट, विभिन्न पोलिटिकल पार्टीले, हामीले इन्डिपेन्डेन्टली पनि क्यान्डिडेट्सहरूले जुन आरटिआई गरेको थियो एसपिएससीमा, त्यो आरटिआईको पनि सही ढङ्गले रिप्लाई गरेन। र यो सरकार राम्रो छ कि छैन भनेर अब सिक्किमे जनतालाई हामीले भनिरहनु पर्ने, व्याख्या गरिरहनु पर्ने आवश्यकता पनि पर्दैन, किनभने त्यो मान्छेले अनुभूत गरिसकेका छन् है। र एउटा कुरा के छ भन्दाखेरि हामीले सरकार चाहिँ सरकार छ कि छैन भनेर सरकारको मञ्चबाट बोल्दै गर्ने मान्छेहरूलाई हेर्नु पर्दैन है। सरकारले के भन्दैछ, सरकारको प्रचार तन्त्रले, सरकारको मिडियाहरूले, सरकारको सोसियल मिडियाले के भन्दैछ भनेर सरकार छ कि छैन भनेर चाल पाउँदैनौँ। तर सडकमा हेर्दाखेरि त्यो सडकले भन्छ कि यहाँ चाहिँ मजबुत सरकार छ, राम्रो सरकार छ, जनप्रिय सरकार छ, जनताको भलो, अन्तिम चाहिँ एउटा पब्लिकको राम्रो गर्ने सरकार छ भनेर सडकले आफै भन्छ, हस्पिटलले आफै भनिरहेको हुन्छ, यहाँको स्वास्थ्य सुविधाले आफै भनिरहेको हुन्छ, स्कुलले आफै भनिरहेको हुन्छ कि तपाईँको यहाँ चाहिँ सरकार राम्रो छ भनेर स्कुलले आफै सिग्नल गरिरहेको हुन्छ। आज एसकेएम जिन्दाबाद भनेर बुरुक बुरुक गरिरहने साथीहरूले पनि कतिजनाले सरकारी स्कुलमा छोराछोरी पढाउनु हुँदैछ, एकचोटि राम्रो छातीमा हात राखेर सोच्नु होला, मेरो छोराछोरी सरकारी स्कुलमा जाँदैछन् कि, बाबाआमा बिमारी हुँदाखेरि सिलगढी पो क्रस पुर्याउनु पर्दैछ कि, आफै बिमारी हुँदाखेरि नियोटिया पो जानु पर्दैछ कि भन्ने कुरालाई तपाईँहरूले यसो सोचेर पनि हेर्नुहोस् कि। अनि तपाईँको सरकार भनेको चाहिँ हामीले अनुभव गरिन्छ, हुन्छ नि। जति बेला यहाँको खोलानाला जहिले अविरल बगिरहेको, काहीँ ड्याम नभएको, इन्भाइरोमेन्टको लागि कन्सर्न भइरहेको, सडकहरू राम्रो भएको, हस्पिटलको सेवा सुविधा राम्रो भएको, मान्छेहरूले सम्मानित जिन्दगीको आभास गरिरहेको, सबैले सम्मान पाइरहेको, सुरक्षित महसुस गरिरहेको, छोरीचेलीहरू राति हिँड्दाखेरि पनि, छोरीचेलीहरू जहीँ जाँदाखेरि पनि अवसरका रूपमा पनि बराबरीको अवसर पाउने, सुरक्षाका रूपमा पनि सुरक्षित महसुस गर्ने है, यहाँनिर कहिल्यै पनि लाइन नकाटिने बिजुली, अविरल बिजुली आइरहने, इन्डस्ट्रिजहरू खोलिरहने, रोजगारीहरू सिर्जना भइरहने, तपाईँको यहाँको इकोनोमी दिनदिनै अगाडि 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 गइरहने, यहाँको मान्छेको आय वृद्धि भइरहने र राज्यको काहीँ न काहीँ ऋण घटिरहेको अवस्था भयो भने त मान्छेलाई अनुभूत हुन्छ नि, यहाँ सरकार भन्ने चिज पनि रहेछ, सरकार भन्ने व्यवस्था पनि रहेछ र यसले काम पनि गर्दै रहेछ र मेरो जीवन बदलिँदै पनि रहेछ, यहाँ मैले चालै नपाई भनेर काहीँ न काहीँ महसुस गर्छ र चाहिँ कुनै सरकारमा भएको पार्टीलाई भोट हालौँ भनेर सेल्फ मोटिभेटेड हुन्छ। तर सरकारले म छु कि म छु भनेर हजारौँ सोसियल मिडिया लगाएर तमासा गरेर त्यो सोसियल मिडियालाई त्यो के भन्छ, त्यो हल्ला गर्ने एउटा हुन्छ नि, त्यो यन्त्रको रूपमा, त्यो तन्त्रको रूपमा पालेर फकाएर अनेक थोक गरेर लु भन है भन सरकारले गरेको छ भनेर एउटा बिमारी भएर बेडमा सुत्न पाउनु छैन, एउटाको किडनीको अपरेसन गर्न पाउनु छैन, एउटाको के गर्न पाउनु छैन, भनेको भनेकै भनेको त्यो माइक लिएर पुगिहाल्नु पर्ने भनेको चाहिँ जहाँ चाहिँ काम हुन्छ त्यहाँ चाहिँ हल्ला हुँदैन र जहाँ चाहिँ काम हुँदैन त्यहाँ चाहिँ बेसी हल्ला हुन्छ। त्यस कारणले गर्दाखेरि यो हल्ला गाडी सरकार हो, अहिले हल्ला पुरा चलाइरहेको छ, यसमा हामी भ्रमित हुनु हुँदैन। हल्ला गर, तपाईँहरूलाई हल्ला गर्नेको शुभकामना, भोलि फाउन्डेसन डेको सँगसँगै हल्ला गर्नेको शुभकामना। तपाईँहरू हल्ला मचाउनुहोस्, तपाईँहरूलाई बधाई छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले जसरी एसआईको रिक्रुटमेन्टको हामीले अनियमितता है, अन्याय र अत्याचार भएको हामीले उजागर गऱ्यौँ, सिक्किमे जनताले, युवा पिँढीले, पढ्ने भाइ बहिनीहरूले बुझेका छन्। र आज केही साथीहरू मेरो छोराछोरीको भविष्य सम्झेर एसकेएममा जान्छु भनेर तपाईँहरू सम्झिनु हुँदैछ भने चाहिँ अब तपाईँको भविष्य, छोराछोरीको भविष्य चाहिँ छैन, भविष्य चाहिँ सकिएको यहाँनिर यो सिग्नलहरू हामीले विभिन्न रूपले पाइरहेका छौँ। किनभने यो सरकारले धेरै होइन, सरकारमा आएपछि चाहिँ 1 रुपियाँ, 1 रुपियाँ, सिर्फ सिङ्गल 1 रुपी चाहिँ लोन चाहिँ कम गरेको छ भने चाहिँ यो सरकार 1 रुपियाँ घटायो भनेर हल्ला गर्नु। तर यो सरकारले 1 रुपियाँ घटाएको छैन, स्टेट बजेटको जुन सरप्लस बनाएको भए त अहै भन्नु है, यस्तो केही पनि छैन। किनभने जुन सरकार भनेको त डिफ्रेन्ट इन्डिकेटर्सहरूले यो सरकार राम्रो रहेछ भनेर बुझिन्छ नि, त्यस्तो कहीँ पनि इन्डिकेसनहरू पाइँदैन कि यो सरकार चाहिँ राम्रो छ भनेर। अनि जसले राम्रो छ त्यो राम्रो भनिरहनु पर्दैन है, त्यो आफै जनताले अनुभव गर्छन्। र प्रजातन्त्रका कुराहरू पनि आए, हामीले बोल्न दिएको छ, हामीले के न के गरेको छ, प्रजातन्त्र दिएको छ भन्ने कुरा तपाईँको को हो र? प्रेमसिंह तामाङ गोले को हो र? उहाँले बोल्न दिने नदिने, उहाँले अधिकार दिने नदिने को हो र? जुन अधिकारले तपाईँ मुख्यमन्त्री हुनुभएको छ, तपाईँको सरकार चलिरहेको छ, त्यही अधिकार, त्यही संविधानले ग्यारेन्टी गरेको अधिकार उपभोग गर्दै प्रजातान्त्रिक व्यवस्थामा बोल्ने अधिकार सबै जनताले पाएकै छ त, तपाईँले दिनु पर्दैन। यो कुरा आम जनताले अब बुझिसकेका छन्। तपाईँले मेडिकल, तपाईँ के अरे एमबिबिएस गराइरहेको छ सरकारले, किडनी ट्रान्सप्लान्ट गराइरहेको, कुनै के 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 गराइरहनु भएको छ भनेर हल्ला गर्नुहुन्छ सोसियल मिडियाका साथीहरूले। ए त्यसै हो भने अस्ति विपक्षमा हुँदा चाहिँ किन नगराएको त? तपाईँहरू त आखिर गोले साहबले कहाँ कहाँको बारी बेचेर जमिन है, तपाईँको सायद हुनसक्छ उहाँहरूका धेरै श्रीमतीहरू छन्, उहाँको सुनहरू बन्धकी राखेर, उहाँको जमिनहरू दाइजोहरू बन्धकी राखेर, बाउको बिर्ताहरू बेचेर एमबिबिएस गराएको हो भने त पुरा हल्ला गर्नुपर्छ फेरि तपाईँहरूले। त्यति बेला चाहिँ हल्ला चाहिँ खतरा गर्नु पर्यो साथीहरू है। तर सिक्किमे जनताको ढिकुटीबाट सिक्किमे जनताले अहिले मुख्यमन्त्री साहबलाई दामी, हामीले दामी गाडी किनिदिएको छ हुन्छ नि, दामी गाडी, दामी बङ्गला, एकदम दामी रिपेयरिङ गरिदिएको छ, दामी बनाइदिएको छ हुन्छ नि, राम्रो बसेर सिक्किमे जनताको सेवा गरोस् भनेर बनाइदिएको, एकदम यो छोटा भाइ बिग्रेर बर्बाद भयो हुन्छ नि है। सिक्किमे जनताको पसिनाले, जनताको ट्याक्सको पैसाले चाहिँ उहाँलाई हामीले दामी गाडी किनिदिएको छौँ, दामी उहाँको स्वास्थ्य सुविधा छ, राम्रो घर छ, राम्रो राम्रो पर्दाहरू लगाएको, राम्रो कुसन भएको, के अरे फर्निचर भएको, राम्रो गद्दा भएको, बेड भएको, एकदम दामी फेसिलिटिज दिएको छौँ सिक्किमे जनताले। मैले पनि है फेरि भलै म विपक्षमा होला, तर म यहाँ उपभोक्ता हो, मैले धेरै कुरा किन्नुपर्छ। मैले किनेर खाँदा, गाडीमा तेल हाल्दा, विभिन्न कुरा गर्दाखेरि मैले इन्डाइरेक्टली सरकारलाई ट्याक्स दिइरहेको हुन्छु। त्यो ट्याक्सले काहीँ न काहीँ एउटा सानो सानो पार्ट्स पर मिलियन भए पनि प्रकाश पराजुलीले पनि तपाईँको सुखमा सानो कन्ट्रिब्युट गरेको छ, आदरणीय गोलेज्यू, मुख्यमन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि यदि यो सबै कुरा तपाईँले मात्रै गरेको हो भने चाहिँ अस्ति विपक्षमा हुँदा पनि त गर्न सक्नुपर्ने है। त्यस कारणले यो तपाईँले गरेको होइन, अब जनताले बुझ्छन्। अब जनता लाटा छैनन् नि त, जमाना बदलियो। यहाँनिर त 70% भोट ल्याएको शेख हसिनाको सरकार त 2-3 दिनको आन्दोलनमा छुट्टी भयो त। ओली सरकार त्यत्रो सशक्त, हेर्नुहोस् त, 2 दिनमा छुट्टी भयो त। किन भन्दाखेरि अब चाहिँ कुरा लुकाएर सकिँदैन। किन भन्दा यो युग भनेको सूचना प्रविधिको युग हो। अब सूचना चाहिँ कसैको गोजीमा छैन। के भयो त? मिडियाले पब्लिस गरेन अरे, मिडियाले सही विश्लेषण गरेन अरे, मिडिया बिक्यो अरे, मिडिया विक भयो अरे, के हुन्छ त? तर हरेक मान्छेको फोन छ, फेसबुक छ, सूचनाका विभिन्न माध्यमहरू छन्। तपाईँ फेसबुकमा क्याच गर्न खोज्नुहुन्छ युवाहरूलाई, उहाँहरूले रेडिटमा च्याट गर्दो रहेछन्, रेडिटमा कुनै के गर्नुहुन्छ युवाहरूका लागि अर्को कुनै कुनै प्रविधि कम्पनीले अर्को चिज निकालिदिन्छ। तपाईँ जति नै समात्न खोज्दाखेरि पनि अब यो नयाँ पिँढीलाई चाहिँ तपाईँले समात्न सक्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यो भ्रमको खेती त भोलि बन्द हुन्छ। तपाईँलाई मैले बन्द गर्नुपर्छ भनेर भनिरहनु आवश्यकता पनि छैन। त्यस कारणले गर्दाखेरि सायद हुनसक्छ यो तमासा गरेर तपाईँको यो फाउन्डेसन डे मनाएको अन्तिम पनि हुनसक्छ है। तपाईँलाई बधाई छ। म चाहिँ एक्साइटेड छु हुन्छ नि, रमिता हेर्न बडा मजा आइरहेको छ। तपाईँको एसआईको रिक्रुटमेन्टको मैले कुरा गरेँ। एसआईको रिक्रुटमेन्टदेखि यता पनि अरू पनि रिक्रुटमेन्टहरू निस्के, तर कलेजमा पढाउने एसिस्टेन्ट प्रोफेसरहरूको जुन रिक्रुटमेन्टको तपाईँ एडभर्टिजमेन्ट भएको थियो, अहिलेसम्म पनि इक्जाम भएको छैन। किन भन्दाखेरि त्यो चरम आवश्यकता भएको कुरा हो, तर पनि सरकारले त्यो किन निकाल्न सकिरहेको छैन? यसका विभिन्न तर्कहरू छन्। आउने अर्को भिडियोमा म तपाईँलाई भन्नेछु है।
र कुरा गरौँ स्टुडेन्ट पोलिटिक्सको है। मैले केही पोइन्ट्सहरू लेखेको थिएँ, अब म खुल्ला रूपमा यहाँनिर मैले त्यो खाता बन्द गरेर म आफ्नो चर्चा गर्नेछु स्टुडेन्ट पोलिटिक्सको। हामी जति बेला स्टुडेन्ट्स थियौँ, कलेजमा थियौँ, हामीले पनि धेरै स्टुडेन्ट्स मुभमेन्टहरू, अपराइजिङहरू नेतृत्व गरेका छौँ। इतिहास साक्षी छ, फेरि होइन होइन भन्दा पनि हुँदैन, इतिहास छ, पत्र पत्रिकामा छापिएको छ। कतिजनाले त हामीले गरेको आन्दोलनको प्रोजेक्टसम्म पनि गरेको छन् साथीहरूले, जो एसकेएममा अहिले काम पनि गर्दैछन्। त्यस कारणले गर्दाखेरि हिजो अस्तिसम्म पनि एसकेएमले स्टुडेन्ट राइट्स डे भनेर नाटक गर्थ्यो एउटा है, मिठो नाटक गर्थ्यो है, त्यसमा तपाईँहरूलाई बधाई छ। र त्यो स्टुडेन्ट राइट्स डेको नेतृत्व चाहिँ हामीले गरेको थियौँ है। हामीले पनि धेरै काम गरेर, धेरै कुरा गरेर राजनीतिमा छौँ र लागिरहनेछौँ। किन भन्दाखेरि होला म नजितौँला, म हारौँला, म जे पनि होला, म मरौँला, बर्बाद होला, सकिउँला, जे पनि होला, तर मेरो अधिकार चाहिँ राजनीति गर्ने हो भनेको म नजितौँला, जे पनि होला, मेरो जीवन अन्त्य होला, म मरौँला, सुकेर मरौँला, खान नपाउँला, तर जति राजनीति गर्ने यो सिक्किममा जन्मेको, सिओआई भएको, सिक्किम सब्जेक्ट भएको, यो जमिनमा, यो जमिन खन्दाखेरि जसको हाड हड्डी भेटिन्छ नि, जसको यहाँनिर पुर्खाको रगत भेटिन्छ, हाड हड्डी भेटिन्छ नि, त्यो मान्छे चाहिँ म पनि एउटा हुन्छ नि। त्यस कारणले भलै सक्सेस नहोला, भलै जेसुकै होला, तर मेरो स्वाभिमानले के भन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ म राजनीति गर्नु मेरो अधिकार हो। जित्न जे पनि होला भोलि जनताको हातमा छ, हार्नु जित्नु यो तमाम कुरा जनताको हातमा छ, समयको हातमा छ, नयाँ प्रविधि युगको हातमा छ, तर राजनीति गर्ने चाहिँ मेरो अधिकार हो। त्यस कारणले गर्दा यो राजनीति गर्नेको अधिकार उपभोग गर्दै र यो जुन प्रकारको राजनीतिक सङ्घर्ष हामी गरिरहेका छौँ, म पनि लगायत सिक्किमका धेरै युवावर्ग, धेरै सचेत नागरिकहरू, धेरै सचेत बाबुआमाहरू, सिक्किमलाई माया गर्नेहरूसँग जसरी राजनीति गर्न एउटा मौका, एउटा ऐतिहासिक एउटा अवसर मिलेको छ, यसमा धेरै खुसी छु। म चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। त्यो गुट गुट यति यति आएर अमन भएर एसकेएममा बसेर राजनीति गर्नु, जितेको त्यसै जितेको हावाको फिलिङ है, जितेको जस्तो गर्नु, झन्डा लगाएर नारा लगाउनु, पनि के गर्नु, नाटक गर्नु भन्दाखेरि चाहिँ मेरो राजनीति गर्ने जुन अधिकार छ, जुन म गर्वले भन्न सक्छु, म एउटा सिक्किमको सिओआई भएको, मेरो हजुरबा सिक्किम सब्जेक्ट भएको, यो माटो कोट्याएर निस्किँदा मेरो रगत, मेरो हजुरबाको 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 रगत गनाउँछ, हड्डी गनाउँछ, म त्यो मान्छेको छोरा हो भनेर राजनीति गर्ने अधिकार उपभोग गर्दा चाहिँ धेरै खुसी लाग्छ हुन्छ नि। र जुन प्रकारको राजनीतिक विचारधाराको खडेरी छ, मान्छेले केही नपाएर हुन्छ नि, साना साना फिसी कुराहरूमा, साना साना मनगढन्ते कुराहरूमा जसरी राजनीति भइरहेको छ नि, सरम लाग्छ हुन्छ नि। हिजो हामीले मानेका नेताहरू, हिजो हामी ठुला ठुला हुन्छ नि, ठुला भुँडे, ठुलो टाई लगाएर ठुलो गाडीमा, चिल्लो गाडीमा हिँड्नेहरूको अवस्था देख्दाखेरि, घुँडा टेकेको अवस्था देख्दाखेरि चाहिँ नि आम मान्छे भएर यतिको राजनीतिक अधिकारको उपभोग गर्दै एउटा साहसी भएर खुसीसँगले आफ्नो जिन्दगी जिउनुको चाहिँ मजा नै कुछ अर्कै रहेछ हुन्छ नि। त्यसमा चाहिँ म सिक्किमे युवाहरूलाई पनि खुसी लिन, यसको मजा लिन, म तपाईँहरूलाई पनि यो मजा लिएको अवस्था चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। म यहाँ एसकेएमका साथीहरूले 29मा पनि सोलिड क्याब, के अरे सोलिड एसकेएम पनि के के भनेर लेख्छन् होइन। त्यो सोलिड संसारभरि सोलिड सरकार थियो, हिजो एसडिएफ पनि सोलिड थियो, सङ्ग्राम परिषद पनि सोलिड थियो, सबै सोलिडै सोलिड थियो हुन्छ नि, तर सबै लिक्विड भयो त। हिजो एसडिएफमा 32मा 32 हुँदाखेरि बाघ जस्तो मन्त्रीहरू, बाघ जस्तो एमएलएहरू, बाघ जस्तो कार्यकर्ताहरू मुसो भएर, बिरालो भएर तपाईँहरूकोमा डस्टबिनमा हाम फालिरहनु भएको छ त। भोलि तपाईँहरूको पनि त्यो दिन आउँदैन भनेर के ग्यारेन्टी छ? त्यस कारणले गर्दाखेरि यो सिक्किम चाहिँ नि तपाईँको जति समाज हो नि, मेरो पनि त्यति नै समाज हो। र सिक्किम बर्बाद भयो भने, सिक्किमको कञ्चनजङ्घामा हिउँ पर्न छोड्यो भने, टिस्टा रङ्गित बग्न छोड्यो भने, यहाँनिर पहिरो मात्रै चल्न थाल्यो, यहाँनिर पानी पर्न छोड्यो भने, यहाँनिर कमाई खेती हुन छोड्यो भने, यहाँ गाई पालेर पनि खाने अवस्था हुन छोड्यो भने चाहिँ नि त्यति बेला त्यसको भिक्टिम चाहिँ तपाईँ पनि हुने हो, म पनि हुने हो। किन भन्दा हामी भलै राजनीतिक रूपले हामी भलै अलग अलग सङ्गठनमा छौँ होला, राजनीतिक रूपले हामी अलग अलग दलमा छौँ होला, अलग अलग विचारधारामा छौँ होला, तर एसकेएमका साथीहरूले बाँच्ने, बस्ने, उपभोग गर्ने हावापानी, तमाम कुराहरू गर्ने समाज र वातावरण चाहिँ यही सिक्किम हो। त्यस कारणले होला आज तपाईँ एसकेएममा भएर बाघ जस्तो फिल गरिरहनु भएको छ होला, विपक्षमा हुने साथीहरू त्यत्रो बाघ नहुन सक्छ, किनभने प्रजातन्त्रले त कसैलाई पनि बाघ नहुनु भन्छ नि त। सरकारमा हुने पनि बाघ नहुनु, नहुने पनि बाघ नहुनु, र कोही मुसो पनि नहुनु भन्छ नि।
संविधानले चाहिँ। के हुनु भन्दा नागरिक हुनु र आफ्नो आफ्नो अधिकारको उपभोग गर्नु, सरकारमा हुनेहरूले जिम्मेवारी पुरा गर्नु, सरकारमा बसेर जिम्मेवारी पुरा गर्नु र सरकारमा नहुनेहरूले चाहिँ सरकारलाई आँखा देखाउने जिम्मेवारी पुरा गर्नु, त्यो चाहिँ तिम्रो अधिकार हो भनेर संविधानले सुनिश्चित गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि म बाघ हो भन्ने चाहिँ तिमी पशु हो हुन्छ नि। त्यस कारणले यो सोलिड भन्ने साथीहरू बा तपाईँहरू पशुको जुनीपट्टि त जाँदै हुनुहुन्छ कि बा, त्यो तपाईँहरू विचार गर्नुहोस् है। तपाईँहरू एकदम विचार स्वतन्त्र रूपले विचार गर्नुहोस्। र जुन सिक्किम आज उम्लिँदै गरेको अवस्था छ नि, जुन कराईको घानमा तपाईँहरू हुनुहुन्छ, जुन घानमा उफ्रिरहनु भएको छ नि, यो कराईमा भएको बालुवा तात्यो भने चाहिँ नि यहाँ चाहिँ हामीलाई मात्रै पोल्दैन है, त्यो कराईको बालुवाले चाहिँ तपाईँलाई पनि उति नै पोल्छ नि। त्यस कारणले गर्दाखेरि यो तमाम सिक्किमे समाज, सिक्किमको इन्भाइरोमेन्ट, सिक्किमको जमिन, सिक्किमको धर्म संस्कृति, यहाँको जातीय भाव, जातीय जुन एउटा एकता छ तपाईँको, यहाँ तमाम कुराहरू हामी सबैको, तपाईँको, मेरो, तपाईँको आउने पिँढीको, पिँढी दर पिँढीको, मेरो पनि पिँढीको, पिँढी दर पिँढीको, नाति पनाति जनातिको। त्यस कारणले गर्दाखेरि चाहिँ नि आज तपाईँ राँगो हुनुभयो, आज तपाईँ पशु योनिमा चल्नुभयो गएको जस्तो अभिनय गर्नुभयो भने चाहिँ नि भोलि तपाईँको पिँढीले चाहिँ नि मजाले थुक्छ फेरि। आज यो पुरानो मान्छेहरू जाँदाखेरि नि म त कस्तो मजा आइरहेको छ भन्छ नि है। हिजो बाघ हुनेहरू स्याल भएको देख्दा कस्तो रमाइलो हुन्छ है, र फिल्म चलिरहेको छ भन्छ नि। हाम्रो साथीहरू पनि बिचरा केही साथीहरूलाई करकाप गरेर चेपारोमा पारेर लग्यो उता है। त्यसमा हामीलाई भन्नु केही छैन, किनभने कतिलाई त बिचरा यसरी हुन्छ नि, म चाहिँ एसकेएममा जोइन गर्न चाहन्छु, एसकेएमले राम्रो गरिरहेको छ भनेर लेख्नु पनि लगाएछ हौ बिचरा है। हाम्रो यसो गाउँघरको सडक, गाउँघरको हस्पिटल, सिक्किमको हस्पिटलहरूको अवस्था हेऱ्यो भने त फेरि सरकार त छैन जस्तो छ है। यसो सरकार चलेको अवस्थाहरू हेऱ्यो भने त फेरि सरकार त छैन जस्तो छ। यहाँ त माफिया राज चलिरहेको, यहाँनिर त को एउटा साधारण त्यो गुन्डा कबिलाको एउटा नेता हुन्छ नि, त्यो के अरे जस्तो कि यो नर्थ इस्टहरूतिर जुन प्रकारको त्यो मिलिटेन्ट अर्गनाइजेसनहरू हुन्छ नि, जसलाई मन पर्यो त्यसलाई पैसा दिने, जसलाई मन पर्यो त्यसलाई लुट्ने, जसलाई मन पर्यो त्यसलाई कुट्ने है, र मन परेकोलाई सबै कुरा गरिदिने, मन नपरेकोलाई कुट्ने पिट्ने गोली हान्ने, त्यो कबिलाको नेता जस्तोले सिक्किम चलाइरहँदाखेरि तपाईँहरू पुरुक पुरुक गरेर केही मान्छेहरू डरले भोलि भ्रष्टाचारको चिट्ठा खोल्छ कि कुनै के गर्छ कि भनेर डरले तपाईँले सत्तामा जुन प्रकारले घुँडा टेकिरहनु भएको छ नि, भोलि तपाईँका छोराछोरीले पनि मजाले थुक्छ हुन्छ नि, श्राद्ध गर्दैन तपाईँको छोराछोरीले, गुम्पामा बाती बाल्दैन, छिमीमा दियो बालेर लो है मेरो बाबुआमा पिता पुर्खा चाहिँ एकदम स्वर्ग जाओस्, राम्रो होस्, वैकुण्ठ प्राप्त गरोस् चाहिँ पक्कै भन्दैन हुन्छ नि। यस्तो मजाले थुक्छ कि त्यो थुकेको चाहिँ नि तपाईँले यदि यहाँ अलौकिक शक्ति छ, भगवान छ, कोही छ भने चाहिँ नि त्यो तपाईँलाई थाहा हुनेछ है। त्यसको तपाईँलाई शुभकामना। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ नि यो सरकारमा आउने भन्ने कुरा तर्क नै होइन नि, तर सही र गलतको तर्क हो नि त। को चाहिँ सही छ र को चाहिँ गलत छ। यहाँनिर अस्ति सिटिजन एक्सन पार्टीको फाउन्डेसन डेमा पार्टी अध्यक्षको वक्तव्यमाथि विभिन्न प्रकारको तपाईँहरूले तर्कहरू, हावासिँगे कुराहरू राख्नुभयो। तर जुन प्रकारको इकोनोमीमाथि उहाँले डेटा पेस गर्नुभएको थियो, राज्यले लागेको ऋणको माथि डेटा पेस गर्नुभएको थियो, त्यो डेटागत रूपमा जसै कुराहरू गर्नुभएको थियो नि तथ्याङ्कसँग, त्यसको चाहिँ रिप्लाई दिनुहोस् न टेक्निकल्ली, लिखित रूपमा डेटा निर्माण गरेर। हामी पनि मान्छौँ नि, अहे एसकेएमको साथीहरू चाहिँ अलि कालो अक्षर भैँसी बराबर चाहिँ होइन रहेछन्, अलिअलि पढेकोले पनि यसो कालोपट्टि चाहिँ बाँधेको छैन रहेछ भनेर हामीलाई पनि लाग्छ नि त है। र विद्यार्थीको जुन कुरा गर्नुभएको थियो, अब 29मा चाहिँ तमाम सिक्किमका विद्यार्थीहरू चाहिँ कमर कसेर निस्किनुपर्छ, ड्रप आउट गर्नुपर्छ भनेर भन्नुभएको थियो कि त्यो चाहिँ नि दुईटा कुरा त्यसमा हामीले राजनीति गर्नेले, सचेत मान्छेले बुझ्नुपर्छ। एउटा चाहिँ हो, सिक्किममा चाहिँ अब नयाँ पिँढीले, म जस्तोले, तपाईँ जस्तो यो हेर्दै गर्नेहरू जस्तो आउने पिँढीहरू जो भोलि गएर भोटर्स बन्नेवाला छन्, उनीहरूको लागि चाहिँ कतिको अर्जेन्ट छ अब हस्तक्षेप गर्नका लागि चाहिँ, कतिको इतिहासले चाहिँ तपाईँलाई कतिको डिमान्ड गर्दैछ, तपाईँलाई कतिको आह्वान गर्दैछ कि यहाँनिर चाहिँ तपाईँको हस्तक्षेपको जरुरी छ भनेर कतिको अर्जेन्सी चाहिँ देखाउँदैछ इतिहासले, परिस्थितिले, समाजको भौतिक तपाईँको परिस्थितिले, तपाईँको भौतिक सामाजिक परिस्थितिले, राजनीतिक परिस्थितिले चाहिँ सचेत मान्छेहरू, बुझ्ने मान्छेहरू, अलिकति पनि र यो मुटुमा रगत बग्ने मान्छेहरू चाहिँ कसरी अगाडि निस्किनु पर्ने आवश्यकता छ भनेर भन्दै गरेको कुरालाई चाहिँ आदरणीय पार्टी अध्यक्ष गणेश राईज्यूले चाहिँ त्यो चाहिँ तपाईँहरूलाई त्यो आम भाषामा भनिदिनु भएको नि। अब विद्यार्थीहरू, युवाहरू, युनिभर्सिटीको स्टुडेन्ट्सहरू, कलेजको स्टुडेन्ट्सहरू, स्कुलको स्टुडेन्ट्सहरू निस्किनुपर्छ भनेको चाहिँ यो चाहिँ राजनीतिको भाषा हो। यो चाहिँ भाष्यगत रूपमा, भाषागत रूपमा चाहिँ भाष्य, एउटा राजनीतिक भाष्य मात्रै हो यो चाहिँ नि। यो चाहिँ कतिको अर्जेन्ट छ, कतिको आगो लाग्दैछ यहाँनिर, कतिको दन्किँदैछ, कतिको पोल्दैछ, त्यो अवस्थालाई चाहिँ आम जनतासँग, विद्यार्थीसँग, युवासँग र देशप्रेमी, सिक्किम प्रेमी, माटो प्रेमी है, यो देशभक्त नागरिकहरू, इमान्दार नागरिकहरूसँग पुर्याउन कोसिस गर्नुभएको नि। त्यो चाहिँ तपाईँहरूले त ड्रप आउट भने, गणेश राईले भने रुने कुरा हो त। हिजो हामीले ड्रप आउट नगरी, हामीले कलेज नछोडी, हिजो कलेजमा आन्दोलन नगरी एसकेएमको सरकार आएको हो त। अनि हिजो हामीले आन्दोलन गरेर, हिजो हामीले सबै कुरा गरेर चाहिँ एसकेएम सरकार आउँदा चाहिँ सही, फेरि आज भोलि तिमीहरू इतिहासकै खराब, इतिहासकै कुरूप, इतिहासकै बिकामे, इतिहासकै बेतर्क भएको तिमीहरू जुन राजनीति गरिरहेका छौ, त्यसको विरुद्धमा चाहिँ फेरि विद्यार्थी उठ्नु हुँदैन त? हामीले भन्नु पर्दैन, गणेश सरले नभनेको भए पनि विद्यार्थी उठ्छ हुन्छ नि। यो इतिहासले आफै सिर्जना गर्छ। नेतृत्व भनेको चाहिँ नि नेताले निर्माण गर्ने कुरा होइन नि, समाजले निर्माण गर्दै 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 उम्लिँदै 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 गरेपछि बेलुनमा पनि हावा भरेपछि चाहिँ त्यो एउटा चरम एउटा सीमामा पुगेपछि पड्किने गर्छ हुन्छ नि। त्यो पड्किने बेलामा चाहिँ नेतृत्व मात्रै दिने हो राजनीतिक पार्टीले चाहिँ नि। हामी चाहिँ हामीलाई सबै भोट हाल्ने मान्छेलाई चाहिँ तयार गरेर साङ्गठनिक एउटा नेटवर्क बनाएर, सञ्जाल बनाएर चाहिँ हामी टक्कै भोट हाल्दा जित्ने हुँदैनौँ। त्यो चाहिँ समाजले आफै निर्माण गर्छ। तर त्यो समाजले निर्माण गरेको कुरालाई चाहिँ एउटा त्यसको मिडिएटरको भूमिका खेल्ने, गाइड गर्ने, मेन्टर गर्ने र इतिहासको सही एउटा समयमा एउटा खुड्किलोमा चाहिँ नेतृत्व दिएर चाहिँ त्यसलाई चाहिँ फ्लिक गर्ने हुन्छ नि, तपाईँको हेडलाई टेल, टेललाई हेड बनाउने काम गर्ने चाहिँ राजनीतिक दल हो, राजनीतिक पार्टी हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले हामीलाई जति नै डिस्कार्ड गरे पनि, तपाईँले जति नै विरोध गरे तापनि, तर सिक्किमको समाजलाई जब आवश्यकता महसुस हुन्छ नि, जब अर्जेन्सी महसुस हुन्छ नि, र जुन प्रकारले अहिले भइरहेको छ नि, तपाईँको मञ्चमा चढ्दै गर्नुभन्दा अगाडि पनि हामीलाई मेसेज गर्छन् हौ साथीहरूले। एसकेएमको जिन्दाबाद नारा लगाउने, हाम्रो विरोध गर्ने, हाम्रो फेसबुक पोस्टमा बिरिरिरिरि लेख्ने साथीहरू पनि नि राति हामीलाई वाट्सएप कल गर्छन् नि। किनभने अब यो सर यहाँ त विधानको, संविधानको, अधिकारको राजनीति छैन सिक्किममा त, भरे फोन ट्याप गर्छ कि भनेर अलिअलि डर छ, स्वाभाविक कुरा हो। तर ती साथीहरूले चाहिँ नि हामीलाई म्यासेज गर्छन्, फोन गर्छन्, साथी मैले लेखिहालेँ तपाईँको पोस्टमा, नरिसाउनु है, तर म चाहिँ मेरो हृदय चाहिँ तपाईँसँग हो, यो खोल शरीर चाहिँ उता एसकेएममा है, तपाईँ बुझिराख्नुहोस् है भनेर हामीलाई फोनहरू आउँछ, खुसी लाग्छ हुन्छ नि। हामीलाई सामाजिक कार्यक्रमहरूमा, बिहामा, मरौमा, पूजामा है, गुम्पामा, कता मन्दिरमा जाँदाखेरि नि जुन प्रकारको रेस्पोन्सहरू मिल्छ नि, त्यो देवधाम है, गुम्पाको अगाडि, मन्दिरको अगाडि त मान्छेले झुट बोल्दैन नि, किन सिक्किमको सबै मान्छे प्रेमसिंह तामाङ गोले होइन नि त, जसले चाहिँ रोलुको अगाडि पनि झुट बोल्न सक्छ, जसले गुम्पा, मस्जिद, सिक्किमे जनता, टिस्टा रङ्गित, यो तपाईँको कञ्चनजङ्घाको अगाडि पनि झुट बोल्न सक्ने सिक्किमे सबै मान्छे यस्तो अनैतिक छैन नि त। र अर्को कुरा, एसकेएमले आफ्नो फाउन्डेसन डे मनाइरहेको छ, मलाई तपाईँहरूलाई शुभकामना दिन मन पर्यो। बरु तपाईँहरूले 4 मार्चमै मनाएको भए राम्रो हुन्थ्यो नि। 90% एसडिएफ तपाईँहरूकोमा आइसक्यो, त्यो त एसडिएफ दिएर एसकेएम डे एकैचोटि कोल्याब गरेर मनाउनु भएको भए साह्रै राम्रो हुन्थ्यो। अझै बीजेपी पनि एकै ठाउँ गर्दा साह्रै राम्रो हुन्थ्यो। अब मोटा भाइले छोटा भाइ मेरै हो भन्दैछ, ए छोटा भाइ त मेरो त त्यो के भन्छ, मेरै इसारामा काम गर्छ, मेरै सरकार हो भनिरहेको छ मोटा भाइले। फेरि छोटा भाइले त्यो नैतिक रूपले पनि मोटा भाइले के भनेको यो एउटा तर्कको चर्चाको विषय छ। तर यता छोटा भाइको पार्टीबाट, छोटा भाइको त्यो सोसियल मिडियाको जुन तन्त्र छ, यताबाट केही भन्दैन, मोटा भाइले भनेको। मोटा भाइले भनेपछि त फेरि उठ भन्दा उठ, बस भन्दा बस, सुत भन्दा सुत है, नाच भन्दा नाच हो। त्यस कारणले गर्दाखेरि यहाँ सिक्किमे जनता आम मान्छेलाई जति नै धम्काए पनि तर मोटा भाइलाई त साथीहरूले केही पनि गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि सिक्किमको राजनीति एकदमै रमाइलो एउटा ट्रान्जिसन फेजबाट गुज्रिरहेको छ। तर यो इतिहासको जुन ट्रान्जिसन छ, सङ्क्रमण काल छ, यसमा चाहिँ अब युवाहरूले मजाले एनालाइज गरिरहेका छन्। किनभने अहिले डेटा एनालाइज है, त्यसलाई डेटा स्टडी, डेटासँग चल्छ सबै कुरा नि। त्यस कारणले गर्दा आजका युवाहरू डेटासँग खेल्छन्, डेटासँग कमान्ड राख्छन्।
त्यस कारणले गर्दाखेरि अबको पिँढीले चाहिँ तपाईँलाई दामी जवाब दिन्छ हुन्छ नि, यसमा म विश्वास गर्छु। म मात्रै होइन, सिक्किमले विश्वास गर्छ। र हामी जित्छौँ हार्छौँ भन्ने त तर्कै छैन अहिले। किन भन्दा सिक्किमले जित्छ नि त, एक दिन सिक्किमले पक्का जित्नेछ। यी डस्टबिनमा गएको नेताहरूलाई बिर्को लगाइदिनेछ र नयाँ नेता यो माटोले सिर्जना गर्नेछ, जन्माउनेछ। र एउटा के अरे हाम्रो समाजमा नि एउटा किंवदन्ती छ कि, अनि आम रूपले यो जातीय कुरा होइन, फेरि तपाईँहरूले के के किटकिट गर्नुहुन्छ, म भन्नु पर्यो आज चाहिँ, यो लेप्चाले सराप्यो भने चाहिँ लाग्छ है भन्थ्यो कि उहिलेतिर। अनि मैले बहुत एनालाइज गरेँ कि लेप्चाले सराप्यो भने चाहिँ किन लाग्दो रहेछ भन्दा चाहिँ लेप्चा चाहिँ अनेस्ट लाग्छ मलाई अहिले पनि है, लेप्चा जातिहरू चाहिँ अनेस्ट मान्छे नै हो भन्ने लाग्छ। अब अहिले काहीँ नयाँ समयले बदलायो भने म जान्दिनँ, तर प्रोभाब्ली उहाँहरू अनेस्टै मलाई लाग्छ अहिले पनि। अनि अनेस्ट मान्छेले सराप्यो भने चाहिँ लागेको रहेछ नि त खासमै, त्यो कुनै जात विशेष होइन कि अनेस्ट मान्छेले सराप्यो भने चाहिँ लाग्दो रहेछ। र सिक्किमको टिस्टा रङ्गितले, सिक्किमको खोला नालाले, कञ्चनजङ्घाले चाहिँ सिक्किममा भ्रष्टाचार गरेर, सिक्किममा अनैतिक बाटो अपनाएर, सिक्किममा चाहिँ यो विभिन्न प्रकारको के अरे यो कच्चा रास्ताहरू है, सर्टकट अपनाएर राजनीति गर्ने, धन कमाउने, मान्छेलाई धम्क्याएर धन कमाउने साथीहरूको चाहिँ मृत्यु चाहिँ साँच्चै राम्रो चाहिँ हुँदैन है। त्यो हामी कसैले मार्छ भनेको होइन कि, तर क्यान्सरहरू, किरासिरा पर्ने है, तपाईँहरूको छोराछोरीले पनि घिनाउने अवस्थाहरू चाहिँ यो मैले भनेर कनिकसले सरापेर होइन कि, यहाँको यो जुन छ नि, यहाँको प्रकृति, देवी देउराली, टिस्टा रङ्गित, कञ्चनजङ्घा चाहिँ छ्याछ्याती छ है साथीहरू। यो बुढा मान्छेहरू नि, मभन्दा धेरै उमेरमा, बाउको उमेरको साथीहरू जसरी प्रकारले सिक्किमलाई बिट्रे गरिरहनु भएको छ, यो तपाईँहरूलाई यो बुझिराख्नुहोस् है। को को नेता चाहिँ कसरी कसरी उहाँहरूको जीवन अन्त्य भयो, राम्रो एनालाइज गर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ यो लेप्चाले सरापेको लाग्छ भनेको चाहिँ इमान्दार मान्छेले, प्रकृतिले, जो एकदमै निर्दोष छ नि त प्रकृति, यहाँको खोला नालाले, जसका लागि पुरा Look North policy, Dzongu, Save Dzongu policy, Save Dzongu movement भनेर आज ढाँट्यो नि त जसरी एसकेएम सरकारले, त्यो चाहिँ पक्का पनि माथिबाट सराप चाहिँ आइसकेको छ। अब खुट्टाहरू, हातहरू, ओठहरू, शरीरहरू कुहिनु सुरु गर्दाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ सङ्केत है। र एसकेएमको साथीहरू, पुराना साथीहरू जो मसँग, हामीसँगै सङ्घर्ष गरेका थियौँ, आज अन्तिम पछाडि हुनुभएको छ, भिरको अन्तिमतिर पर्नु भएको छ। तपाईँहरूको कुनै त्यहाँनिर तपाईँको अब कदर छैन, तपाईँहरूको कुनै तपाईँको के अरे जग्गा छैन, तपाईँको इज्जत सम्मान छैन। तपाईँहरूका लागि हामी लड्दैछौँ है। किनभने म त तपाईँहरूकै एउटा मान्छे त हो, तपाईँको साथी हो, तपाईँको सँगै हामी अँगालो मारेर हिँडेको, सँगै सङ्घर्ष गरेको, भोकै हिँडेको, तिर्खै हिँडेको, तपाईँहरूका लागि हामी छौँ। यो मेरो प्रतिबद्धता हो। र जो यो एसडिएफको सबै दलहरूबाट जो एकदमै भुँडी भरिएर यो भ्रष्ट साथीहरू उता थुप्रेको छन् नि, यिनीहरूलाई चाहिँ हामी उफ्री उफ्री शुभकामना दिनुपर्छ, भारी भारी बोरा बोरा शुभकामना दिनुपर्छ। किन भन्दा यो चाहिँ एसकेएमले सिर्जना गरेर एक ठाउँ थुप्रेको होइन, काहीँ न काहीँ सिक्किमको इतिहासले, सिक्किमको जुन एउटा भाइब्रेसन छ नि, यो जुन एउटा जमिनको भाइब्रेसन छ, जुन एउटा आशिष छ नि, यसले चाहिँ काहीँ न काहीँ यो तमाम मान्छेहरूलाई चाहिँ डस्टबिनमा हालिदिँदैछ र नयाँ ग्राउन्ड चाहिँ खाली गर्दैछ, जहाँ हामी काम गर्नेछौँ, युवाहरूलाई प्रेरित गर्नेछौँ, प्रोत्साहित गर्नेछौँ र हामी पक्का एक दिन जित्नेछौँ। हामी होइन, सिक्किमले एक दिन जित्नेछ। त्यस कारणले गर्दा तपाईँहरू मोटिभेटेड रहनुहोस् र यो एसडिएफ डे भनौँ कि यो बीजेपी डे भनौँ कि के डे भनौँ, यो एसकेएम डे त नभनौँ, किनभने फाउन्डेसन डे चाहिँ फाउन्डरहरू खुसी छ भने, फाउन्डेसन डे चाहिँ फाउन्डरहरू एकदमै प्रफुल्लित, उहाँहरूले जुन लक्ष्यका लागि, जुन समाजवादको, जुन प्रजातान्त्रिक समाजवादको लक्ष्य राखेर, जुन प्रकारको समाजको परिकल्पना गरेर, जुन प्रकारको परिवर्तनको सपना देखेर एसकेएम सरकार, एसकेएम पार्टीलाई फाउन्डेसन दिनुभएको थियो नि, एक एक इँटा बनाइदिनु भएको थियो नि, त्यो तमाम फाउन्डर मेम्बरहरू दुखी भएकोलाई चाहिँ फाउन्डेसन डे भन्दैन। यो चाहिँ अब विसर्जन दिवस हो, यो चाहिँ अब अन्तिम दिवस हुन्छ नि, यो बर्बादी दिवस अथवा यो चाहिँ के भन्छ, अनैतिक दिवस मनाउँदा पनि हुन्छ। किनभने हिजो जसको विरोधमा जनतालाई खडा गरियो, त्योसँग आज उनीहरूको एक नम्बर टाउके चाहिँ अँगालो मार्दैछ, पप्पी खाँदैछ हुन्छ नि, एक रूपले भन्नुहुन्छ है, ऊ त एकदम टङ्किसै गर्ला जस्तो भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो फाउन्डेसन डे हो कि होइन हुन्छ नि, यदि फाउन्डेसन डेकै लिहाजले हेर्नु हो भने चाहिँ मेरो पनि फाउन्डेसन डे हुन्थ्यो। यदि तपाईँहरूले सुरुमा गरेको प्रमिसेसहरू ठिकसँगले निभाउनु भएको थियो भने चाहिँ नि, त्यो फाउन्डेसन डेको चाहिँ म पनि हिस्सा थिएँ हुन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँ एसडिएफ डे भनेर मनाउँदाखेरि पनि राम्रो हुन्छ।
के अरे सडकदेखि जनसरकारसम्म कि के भनेर नारा देखेको थिएँ। अब सडकमा भएको मान्छेहरू त छोडिसक्यो, अब सरकारमा एक दुई दिन यसो गर्दै गर्नुहोस्। अब संविधानले, चुनावले, जनताले सरकार बनाएकै छ। अब नहुनु मामा भन्दा पनि कानो मामा भए पनि ठिकै छ, केही छैन। भोलि त एक दिन उज्यालो हुनेछ, नयाँ घाम पक्का उदाउनेछ, सिक्किमे जनताले चैनको सास फेर्नुहुनेछ, त्यो पक्का ग्यारेन्टी हो। किनभने संसारमा परिवर्तन नै शाश्वत हो, परिवर्तन नै इनेभिटेबल हो, परिवर्तन नै सत्य हो। त्यसकारणले भोलि परिवर्तन पक्का हुन्छ। यहाँनिर अभि मुखिया को को भन्नेहरूले, अनि अर्को कुरा, अब मैले आफ्ना कुराहरू सकेँ, तपाईँहरूलाई पनि फाउन्डर मेम्बरहरूलाई शुभकामना। तपाईँहरू जुन एसकेएममा सुरुमा जानुभएको थियो त्यही विचारधारा लिएर अब सिटिजन एक्सन पार्टीले काम गरिरहेको छ। तपाईँहरूको मस्तिष्क खुल्ला छ, कान खुल्ला छ, आँखा खुल्ला छ, तर्क गर्ने शक्ति खुल्ला छ, तपाईँको साहस त हामीले देखेका छौँ। तपाईँहरू आफै डिसाइड गर्नुहोस्, आउनुहोस् भन्दिनँ, किनभने तपाईँलाई इतिहासले बोलाउँदैछ, सिक्किमको आमाले, माटोले, सिक्किमको कञ्चनजङ्घाले, सिक्किमको खोला नालाले बोलाउँदैछ। त्यो तपाईँ आफै बुझ्नुहोस्। र यहाँनिर म आज यो कमेन्टको पनि म जवाब दिनु पर्यो। यहाँनिर धेरै एसकेएमका पुराना साथीहरूले यो भिडियो हेरिरहेको म देख्दैछु। तपाईँहरूलाई एकदम नमस्कार, अभिवादन है, क्रान्तिकारी सलाम तपाईँहरूलाई पनि, किनभने तपाईँहरू त कति त क्रान्तिकारी नै हुनुहुन्छ नि त है। म पनि क्रान्तिकारी नै छु र त अहिले पनि सङ्घर्ष गरिरहेको छु है। र क्रान्तिकारी पार्टीको नाइके फेल भए पनि, क्रान्तिकारीको पार्टीको नाइके हावासिङे भए पनि, नाइके चाहिँ अनैतिक भए पनि, तर क्रान्ति शब्द चाहिँ आफैमा पवित्र छ। क्रान्ति शब्द चाहिँ आफैमा ऊर्जावान, शक्तिशाली र समाजलाई बदल्न सशक्त छ। त्यसकारणले गर्दाखेरि क्रान्तिकारी साथीहरूलाई एकदम मेरो पनि क्रान्तिकारी सलाम र तपाईँहरूको क्रान्ति हामी नेतृत्व गर्नेछौँ। तपाईँ हामी आउनुहोस्, हामी सबैले भएर नेतृत्व गरौँ, सिक्किमको एउटा निजात, एउटा निष्कर्षमा सिक्किमलाई पुऱ्याउँ। संसारले हेर्दाखेरि पनि यो चाहिँ सिक्किमे हो है, यसलाई चाहिँ इज्जत गरेर हेर्नुपर्छ। जस्तो कि आज फिनल्यान्ड, डेनमार्क, स्विजरल्यान्डको नागरिकलाई, अझ अस्ट्रेलियन नागरिकलाई, आज संसारका शक्तिशाली देशका नागरिकलाई जसरी इज्जत सम्मानसँग संसारभरिका अरू देशका नागरिकहरूले हेर्छन्, त्यसरी नै सिक्किमेलाई पनि एक दिन हेर्ने दिन पक्का आउँछ। यदि तपाईँ आज जाग्नुभयो भने, आज तपाईँले एकदमै पूर्ण रूपले एनालाइज गर्न सक्नुभयो भने चाहिँ त्यो दिन आउँछ। म केही साथीहरूको जवाब दिन म यहाँनिर एकदमै मलाई सोचिरहेको छु, कहाँ गयो कमेन्टमा हेर्दैछु। एसकेएमका साथीहरू नि विरोध चाहिँ खतरा दामी गर्नुहोस् है तपाईँहरू। यो तपाईँहरूको विरोध त मनपर्छ मलाई, बजारमा हल्ला त हुन्छ, हाम्रो पनि प्रचार हुन्छ क्याबको पनि है। यसो पुरा मुर्दाबादहरू के के पनि लाउँदा हुन्छ है, तपाईँहरू दामी जान्नुहुन्छ पनि हो। एसकेएमको झोलेहरू नै आएको रहेछ, welcome छ है। अनि अभि मुखियाज्यूले दामी भनिदिनु भएछ, ठिकै छ। बिचरा एसकेएमको पनि कतिजना झोले छैन, बिचरा क्रान्तिकारी भएर पनि भिडको अन्तिम अनुहार हुनुभएको छ, चेप्टिनु भएको छ। हाम्रो मजबुरीमा जाने साथीहरूलाई पनि तपाईँहरूलाई हाम्रो सहानुभूति छ, हाम्रो माया छ, सम्मान छ, तपाईँहरूको परिवारप्रति सहानुभूति छ। तपाईँहरूलाई एकदमै गाउँमा शिर खडा गरेर हिँड्न गाह्रो परिरहेको होला। म धोका दिन चाहदिनँ थिएँ गणेश सरलाई, क्यापलाई, तर मलाई मजबुर गरायो, मरे जस्तो मरेतुल्य बनेको छु भनेर तपाईँले रिग्रेट गरिरहनु भएको छ होला। तपाईँहरूको यो एकदमै दुःखदायक क्षणमा तपाईँले विचार गुमाउनु भनेको चाहिँ एक रूपले सुसाइड जस्तै हुन्छ है। वैचारिक रूपले हामी जति बेला टुट्छौँ त्यति बेला सुसाइड जस्तै हुन्छ। त्यो अवस्था हामी बुझ्छौँ, तपाईँहरूप्रति सहानुभूति छ। जो रहरले जानुभएको छ, धोका दिएर जानुभएको छ, तपाईँहरूले त अब भोलि देखिहाल्नुहुन्छ है। किनभने हिजो एसकेएमलाई धोका दिएर जानेहरूले पनि देख्यो नि त, सरकार त बन्यो, जस्तो सुकै भए पनि, कानो मामा भए पनि। र 1914मा पनि बहुत जोइन गरेको हुन्छ नि एसडिएफमा, 3200 सरकार, आमामामा जोइनिङ मात्रै है। तपाईँको 2009देखि यता एसडिएफमा जोइनिङ त लाखौँ मान्छे भयो होला, तर सत्ता त एसकेएमको आएको थियो। र एसकेएमको साथीहरूले पनि अहिले यसो साथीहरूलाई लगेर राम्रो खाना खुवाउनुहोस्, राम्रो खिलाउनु पिलाउनु, यसो सहुलियतहरू पनि दिनुहोस्, किनभने तपाईँको सरकार हुँदाहुँदै केही साथीहरूको घर बन्यो भने राम्रो कुरा हो र उहाँहरूले हामीलाई भोट माग्नै पर्दैन, उहाँहरूले दिनुहुनेछ। किन परिवर्तन चाहिँ कसैको हातमा हुँदैन, कुनै पार्टीले त्यसलाई नेतृत्वै गर्न सक्दैन, त्यो जनताको हातमा हुन्छ, पार्टीले त्यसलाई गाइड मात्रै गर्छ। त्यस कारणले गर्दाखेरि को कति कता जोइन गर्यो, एक एक हजार कन्स्टिट्युएन्सीको जोइन गर्दा 30,000 हुन्छ भन्ने कुरा छ। तर सिक्किममा भोट दिने मान्छे चाहिँ कन्स्टिट्युएन्सीमा 10,000, 10 तपाईँको 15,000को हिसाबले पनि धेरै छ हुन्छ नि। भनेको सिक्किमको चाहिँ 6% जति मान्छे मात्रै राजनीतिमा संलग्न होला।
अरू चाहिँ घरमै बसेर एनालाइज गर्छ, व्यवसाय गर्छ, काम गर्छ, नोकरी गर्छ र यो 6% मान्छेको मुभमेन्टलाई हेरेर चाहिँ गयो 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 सक्यो भन्यो भने चाहिँ तपाईँ चाहिँ सिक्किमको मूर्ख मान्छेमा पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब सूचनाहरू कसैको हातमा कसैले छेक्नै सक्दैन। यहाँ आज मैले जे जे भन्नु थियो भने, यो जहाँ जहाँ पुग्नु छ, जसले हेर्नु छ, कतिले मलाई गाली गर्नु छ भने यो it's open to all. त्यस कारणले गर्दाखेरि यो सूचना प्रविधिको युगमा चाहिँ क्रान्तिहरू, परिवर्तनहरू, चेन्जहरू चाहिँ रोक्न सकिँदैन। त्यस कारणले भोलि चेन्ज एकदमै नितान्त चेन्ज आउनेछ। यो इतिहासको विषय विश्वास हो, आजको मेरो मात्रै विश्वास होइन, तमाम संसारभरिको मान्छेको विश्वास हो। म जवाब दिउँ भनेर कमेन्ट हेर्दै थिएँ, यो कमेन्ट हरायो। एसकेएमको साथीहरूलाई जवाब दिउँ भन्दै थिएँ, अनि ठिकै छ, म टाइम पनि धेरै भयो, यसलाई अन्तिममा जवाब दिएर चाहिँ अन्त्य गरौँ भनेको। मेरा मोटामोटी कुराहरू सकिए। यहाँनिर क्याब गो ब्याक लेखेछ, अब क्याबलाई गो ब्याक भन्दा केही त हुँदैन, झन् क्याबकै प्रचार हुन्छ। हाम्रो विरोध गर्दा, नारा लाउँदा, गो ब्याक भन्दा है के के भन्दाखेरि हाम्रै प्रचार हुन्छ, किनभने को नसुन्नेले पनि को क्याब रहेछ भने हेर्छ नि त। तपाईँ विरोध चाहिँ गर्न नछोडिदिनुहोस् है। त्यसो गर्दा आम मान्छे, अन्तिम मान्छेसम्म पनि क्याब भनेको चाहिँ के रहेछ, कसैले त नसुनेको पनि हुनसक्छ नि, भर्खर फोन किनेको हुनसक्छ अथवा फोन अर्काकोमा हेर्ने पनि अवस्था छ। सिक्किममा धेरै गरिब मान्छेहरू पनि छन् है। त्यस कारणले गर्दाखेरि विरोध गर्न नछोडिदिने एसकेएमको साथीहरूलाई, बा हुनसक्छ इन्डाइरेक्टली तपाईँहरूले हामीलाई सघाइरहनु भएको छ कि है, त्यो हामीले धन्यवाद पनि दिनुपर्ने हुन्छ। अस्ति मेरो पनि एक दुईजना दाजुहरूले विरोध गरिदिनु हुँदै थियो बजारमा, यसो प्रकाश पराजुलीको नामको हल्ला हुनु भनेको त त्यति साह्रो नोक्सान त हुँदैन। We the sincere people of Sikkim are very much happy to see SDF going towards SKM. यो त ठिकै हो, किनभने विसर्जन हुनु र एउटा दल सकिनु र अब क्याब भर्सेस एसकेएम हामी भइसकेका छौँ र हामी सिक्किमको सशक्त, इमान्दार, सिक्किममुखी, जनता प्रेमी एउटा हामी सशक्त हामी राजनीतिक दल हौँ, सिटिजन एक्सन पार्टी। हामी रिकग्नाइज्ड हौँ हुन्छ नि, हामीलाई अब प्रपोजर पनि चाहिँदैन। किन भन्दाखेरि हामी अब आम रूपले एकजना मान्छेले पनि गएर हामी नोमिनेसन गरेर यहाँनिर आम चालै नपाए हुन्छ नि, बेलुका सुत्दाखेरि एसकेएमको सरकार, भोलि बिहान क्याबको सरकार पनि भएको हुन केही पनि बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि यो ठुलो सुर्ता गर्ने एसकेएममा साथीहरू जोइन गर्यो भनेर यो दुःख मान्ने त कुरै छैन है। यहाँनिर यो एसकेएम सरकार हो कि होइन नि, बा मोटा भाइले सबैलाई एसकेएममा ल्याएर मजबुर गरेर चाहिँ गडाम गुडुम फेरि हाम्रोतिर आउनुपर्छ भनेको पनि हुनसक्छ। अथवा एसकेएमले मेरोमा 80-90% जनताको समर्थन छ र यति जनताको समर्थन छ, अब दार्जिलिङ सिक्किमलाई एकीकरण गर्यो भने पनि यहाँ कसैले चुँ गर्न सक्दैन र म तयार छु, म मरुन्जेल सिक्किम दार्जिलिङको, किनभने यो सिक्किम दार्जिलिङको तपाईँको काहीँ न काहीँ गोर्खाल्यान्डको मुद्दा ठुलो मुद्दा हो दार्जिलिङवासीका लागि र कसैले पनि गोर्खाल्यान्ड दिलाउन सक्छ र यो पर्मानेन्ट सल्युसन गर्छ भने चाहिँ दार्जिलिङका जनताले चाहिँ त्यसलाई भोट दिइरहनेछन् जस्तो भए पनि, किन उहाँहरूको माटोको लडाइँ छ र बा बिलाइ गरेर जिन्दगीभरि मरुन्जेल मुख्यमन्त्री गरौँ, छोराले पनि गरोस् भन्ने छ र यो तयारी चल्दैछ भने पनि काहीँ न काहीँ त्यता पनि हामीले डाउट गर्नुपर्ने हुन्छ। अनि एसकेएमका बिचरा साथीहरू त सम्पूर्ण सत्ता आफै हो जस्तो गरेर कमेन्ट त गर्नुहुन्छ, बिचरा कति पढ्नु भएको छ, के कुरा बुझ्नुहुन्छ, बुझ्नुहुन्छ कि हुँदैन है। अब अघि तपाईँको देख्दै थिएँ त्यहाँनिर सब्जी भात मासु पनि के भनेर, बा त्यही भात सब्जी मासु रक्सी मिठाई पानीपुरी पनि बाँडिन्छ भनेको सुनेको थिएँ, मिठाईहरू बाँडिन्छ, आइसक्रिम, त्यति नैमा लडाइँ हो कि अब यो तपाईँहरू माथि छ है। अनि क्याबमा बोले मात्रै धेरै भए, ठुलो नेतादेखि सानो नेता सबै उस्तै छन्, पार्टीलाई सङ्गठित रूपमा दह्रो बनाउनु नि। अरे हामी सङ्गठित छौँ, यो तपाईँलाई कसरी थाहा हुन्छ र बाहिर बस्ने मान्छेलाई है? हामी सङ्गठित छौँ। यो हिजो सङ्गठित सरकारहरू ढलेको, सङ्गठित पार्टीहरू धुलोमा मिलेको तपाईँलाई इतिहास याद छ त? त्यस कारणले गर्दा अबको सङ्गठन भनेको चेतना हो। जो सचेत छ ऊ सबै सिक्किमका लागि छ है, सिक्किमका लागि चिन्तित छ। र अनि I love my SKM अरे, you love it, तपाईँ लभ गर्नुहोस् एसकेएमलाई, किनभने तपाईँको पार्टी हो, लभ गर्नै पर्यो। लभको चाहिँ फेरि कोही कोही बेला बहुत दुःख पनि हुन्छ, लभले चाहिँ कहिलेकाहीँ रुवाउँछ पनि है। खोला नाला सिक्किमको उत्पादनशील जमिनहरू, बजारहरू मेगा मार्टलाई बेच्नका लागि नयाँ नयाँ तपाईँको नगर पञ्चायतहरू पनि सिर्जना गरेको छ। अब सोर्याङ र पाक्योङमा पनि छिटै ठुल्ठुलो मेगा मार्टहरू देखिनेछ र जहाँनिर चाहिँ अब मसिना दोकानहरूलाई चाहिँ ठुला ठुला दोकानहरूले ठुलो माछाले सानो माछालाई खाए जस्तो निल्नेछन्। र यो धेरै कमेन्ट भएछ, म सायद यो रिप्लाई गर्न असमर्थ भएँ है। र सबैलाई धेरै धेरै धन्यवाद मेरो लाइभमा रहेर सुनिदिनु भएको कुरा। र यो जमिन बेचेर जुत्ता किनिदिने सरकारले फाउन्डेसन डे मनाउँदा आत्तिनुपर्ने कुरा छैन। र हामी यो जमिनका लागि, यो स्वाभिमानका लागि, टिस्टा रङ्गीत र कञ्चनजङ्घाका लागि लडिरहनेछौँ। यहाँका हरेक मान्छे मेहनतकश जनताका लागि लडिरहनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। र आफ्नो राजनीति गर्ने अधिकारलाई उपभोग गर्दाखेरि मजा आउँदो रहेछ। र यो अधिकार उपभोग गर्दा मलाई कसैले पनि केही गर्न सक्दैन। यदि गर्यो भने त्यसको रिटालिएट गर्न पनि सकिन्छ। किन जेल जानु, दुःख पाउनु यी साधारण कुरा हुन् है। जेल नै हाल्यो भने पनि साधारण कुरा हुन्। इतिहास सिक्किमका लागि जेल जानु त कस्तो गर्वको कुरा हुन्छ नि त, मजा आउँछ है। मान्छेले त्यसको इतिहासले मूल्याङ्कन गर्ने मान्छे हुनु क्या मजा छ त्यसको नि। त्यस कारणले गर्दाखेरि म आज बिहाबाट आएर सिधै लाइभ गरेँ। एउटा गाउँमा रमाइलो बिहा थियो है। र म लुगा पनि फेरेको छुइनँ। यो लाइभ गर्नको लागि लुगा पनि फेरेर बसेछ भन्नुहुन्छ होला कतिले, विभिन्न तर्क छ साथीहरूको। र सबैलाई एकदम धन्यवाद, शुभकामना है। एसकेएमका फाउन्डर साथीहरूलाई एकदम मेरो सहानुभूति। तपाईँहरू नरहे पनि पार्टीले फाउन्डेसन डे मनाइरहेको छ, तपाईँहरू दुखी भए पनि फाउन्डेसन डे मनाइरहेको छ। तर फाउन्डर नभएको फाउन्डेसन डे, फाउन्डर दुखी भएको फाउन्डेसन डे चाहिँ पतनको एउटा खोलो, पतनको इँटाहरू निस्केको, पतनको भुइँचालोहरू गएको इतिहासले पुष्टि गर्छ। त्यस कारणले गर्दाखेरि सबै सिटिजन एक्सन पार्टीका साथीहरू र तमाम सिक्किमे जो पनि हाम्रो विरोधी, हाम्रो सपोर्ट गर्ने, सिक्किमलाई माया गर्ने, हामीसँग भएर सिक्किमलाई माया गर्ने, हामीसँग नभएर पनि सिक्किमलाई माया गर्ने सबै साथीहरूलाई मेरो अभिवादन। तपाईँहरूलाई एकदम न्यानो, एकदम मेरो हृदयबाट म स्पर्श माया गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै म सम्मान है। तपाईँहरूले हेरिदिनु भयो, मेरो लाइभलाई सुनिदिनु भयो, पार्टिसिपेट गरिदिनु भयो, अनि धेरै स्टार्सहरू पनि दिनुभएछ। Thank you. म फेरि फेरि पनि लाइभमा आउनेछु। अहिले घरमा छु, केही कामले गर्दाखेरि, केही आफ्नो पनि यहाँ कामले गर्दा म घरमा छु है। म आफ्नो काम गरिरहेको छु। र सबैलाई धन्यवाद, आभार र नमस्कार। शुभरात्रि।